दुई नगरपालिकासहित 9 स्थानीय तह रहेको डोटीमा संविधानको धारा २१७ अनुसार स्थानीय तहमा न्यायिक समिति गठन भएको छ। तर न्यायिक समितिले अझै आफ्नो कार्य सञ्चालन गर्न सकेको छैन।
न्याय समिति चाहिँ बन्यो, किनभने अब यो संविधानको व्यवस्था भए अनुसार र त्यसपछि गाउँसभाले चाहिँ दुईजना सदस्य र न्याय समिति चाहिँ पूर्णता पायो। र अहिले हामीले चाहिँ गाउँपालिकामा त्यसको लागि चाहिँ मुद्दा दर्ता गर्ने जुन प्रक्रिया छ, यसको सुरुवातदेखि प्रक्रिया, त्यो प्रक्रिया चाहिँ सुरु भएको छैन र धेरै त्यस्तो आए पनि छैन।
न्यायिक समितिका सदस्यहरूलाई काम, कर्तव्य र अधिकारबारे जानकारी नहुँदा कार्य सम्पादन हुन नसकेको हो।
एकदमै सराहनीय छ। लियौँ हामीले तालिम। अनि यो कार्यक्रम लिइराख्दा हामीले जो इजलासको बारेमा, च्याम्बरकोहरूको बारेमा, यो हाम्रो अदालतमा के कुन कुन प्रक्रिया हुन्छ, कुन कुन सिस्टम हुन्छ, यो च्याम्बरहरू इजलासहरू कस्तो हुन्छ, कस्तो प्रक्रियाको हुन्छ भन्ने पनि थाहा थिएन। त्यो ट्रेनिङ लिइसकेपछि एकदमै प्रभावकारी भयो।
स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद ८मा न्यायिक कार्य सम्बन्धी व्यवस्था गरिएको छ। न्याय सम्पादन कार्य संवेदनशील विशेष भएकै कारण पनि कानूनको अध्ययन गर्नुपर्ने र पटक पटक न्यायिक समितिलाई तालिमहरू दिनुपर्ने देखिएको छ।
काम, कर्तव्य र अधिकार र जिम्मेवारीका बारेमा अझै हाम्रो केन्द्रीय लेभलबाटै एक किसिमको तालिम हामीले स्थानीय तहले पनि गर्न सक्छौँ, आयोजना गर्न सक्छौँ, तर केन्द्रबाट पनि अझै यो न्यायिक सम्पादनमा सहज गर्नका निमित्त तालिमको र पुनः ताजगी तालिम गर्न पाए भने अझै सहज हुने देखिन्छ।
स्थानीय सरकार सञ्चालन ऐनको दफा ४७ मा न्यायिक समितिबारे उल्लेख गरिएको छ। रोजेन्द्र जोशी, डोटी।